हाई गाइस, म चाहिँ अब काम जानको लागि रेडी भइसकेँ लगभग। अब काम जाने बेला पनि हुन हुन आँट्यो। अनि यो भिडियो चाहिँ आजदेखि सुरु भएर भोलि कामबाट फर्किएपछिसम्मको लागि हुनेछ। त्यतिन्जेलसम्मको आफूले कुन कुन बेला क्याप्चर गर्न भ्याउँछु त्यही त्यही बेला चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु म। मेरो आज नाइट काममा चाहिँ अब जानेदेखि आएपछिसम्म चाहिँ याकिन भनेको त्यही त हो। उहाँ गएपछि घर फर्किन्जेलसम्म चाहिँ आन्जेनले घर फर्किसकेपछि बल्ल याकिनको काम सकिन्छ क्या। एकदमै सेफ तरिकामा घर फर्किसकेपछि मात्रै नाइट काम सकिएको भन्ने मान्यता हुन्छ। सो म चाहिँ भोलि घर फर्किसकेपछिसम्म भिडियो लिएर अनि भोलि नै पोस्ट गर्ने कोसिस गर्नेछु सकेसम्म। म एकदमै धेरै अल्छी, किनकि मेरो भिडियो एकदमै धेरै छ भिडियो लिएको, तर मैले कहिल्यै पोस्ट गर्दिनँ। आज चाहिँ भिडियो अबदेखि उता कन्टिन्यू गर्दै गर्नुभन्दा अगाडि नै म के भन्छ अरे सपोर्ट लिन्छु कि मेरो भिडियो चाहिँ म भोलि पोस्ट गर्नेछु भनेर। ओके, हेर्दै जानु होला अब म के के गर्छु। आजको मेरो आउटफिट रहेको छ यस्तो यस्तो, अनि कपाल चाहिँ अहिले उहाँ गएर फुस्किन्छ अनि न्युज हुन्छ क्या, के गरौँ के गरौँ भएर मान्छेले यहाँ कपाल सबभन्दा मलाई झ्याउ लाग्ने भनेको कपालको कसरी हेयर स्टाइल गर्ने भनेर, किनकि छोडौँ भने सबै भ्याल्ल हुन्छ अनि त्यहाँ काम गर्ने बेला डिस्टर्ब हुन्छ कि, काम गर्ने बेला डिस्टर्ब पनि हुन्छ, मुखको गफ गर्दै निक्लिनु पऱ्यो। अनि त्यही भएर कपाल डिस्टर्ब नहोस् भन्ने तरिकाले गऱ्यो। अनि कपाल फेरि बाक्लो धेरै भएर अनि झ्याउ लाग्छ मलाई चाहिँ। अनि यसरी बाँधिएको छु। अहिले कतिन्जेलसम्म धान्छ यो डोरीले। अब भोलि बिहान त फेरि सच्याउन नै पर्ने हुन्छ। बिहान घर फर्किन्जेलसम्म मेरो कपाल कस्तो हुन्छ त्यो पनि नोटिस गर्दै जानु होला तपाईँहरू। जुत्ता लगाएँ, म चाहिँ अगाडि बढ्छु। वाउ गर्मी, ओ my God, dragon fruit, what घरबेटीको काम। अघि त देखाउँदा म अघि चाहिँ खाएर जान्थेँ नि भाइ। गाडी आउने बेला भएछ गाएछ। ड्रागन फ्रुट देखेपछि त मनले मानेन अनि खाएर निक्लेको कि। घरभित्रलाई धेरै धेरै धन्यवाद। म चाहिँ अब दौडिन्छु नि त घाम। ए बाबा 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 बाबा, यस्तो घाम छ फेरि मेरो गाडी। अहिले म चाहिँ स्टेसनमा छु। म चाहिँ गाडीबाट झरिसकेँ, अब हिँड्दै जान्छु। सिकिनाको वातावरण यस्तो रहेको छ भ्यू। म चाहिँ मेरो गल्लीमा आइसकेँ। सर्प चाहिँ ननिक्ल्यो त्यही हो, सर्प निक्ल्यो भने फेरि बर्बाद हुन्छ। बर्खाको समय छ नि त। तर मैले अहिलेसम्म सर्प भेटेको छैन जापान। ओकिनावामा चाहिँ सर्प हुँदैन भन्ने सुनेको छ, किनकि ओकिनावा गर्मी छ नि त, त्यही भएर होला। अन्त गर्मी त सबै ठाउँ हुन्छ, तर ओकिनावा चाहिँ अझ बढी। म चाहिँ यहाँ आइसकेँ मेरो काम गर्ने ठाउँमा। अनि हल्का के खाम के खाम भयो, के खाइदिउँ, कोकोआ आइस कफी, आइस कफी खाइदिउँ क्या हो। मैले चाहिँ आइस कफी ल्याएँ गाइस हो, चिसो खानु पर्यो भनेर।
म चाहिँ आइसकेँ गाइस छु, अब कपडा चेन्ज गर्छु फर्स्ट, अनि त्यसपछि फेरि देखाउँछु ल। म चाहिँ कपडा सपडा पनि फेरिसकेँ। कस्तो त्यो गर्मी, बाहिर बाहिर पनि गर्मी अनि गाडीमा पनि हुप्प थियो कि, त्यस्तो एसी भए पनि त्यस्तो साह्रो किन मान्छे आउने जाने त्यस्तो भइराख्यो भएर त्यस्तो साह्रै उ थिएन कि। अनि कस्तो हुप्प भइरहेछ। अनि कस्तो आइस कफी लिएर खान लागेको, हेरौँ कस्तो छ यो चाहिँ। Not bad. शीतल। गर्मी भएको थियो, शीतल भयो। खासमा म यस्तो चिसो खाने मान्छे त होइन कि, तर आज चाहिँ कस्तो भोक परिरहेछ क्या। सो कपाल चाहिँ यस्तो छ, लामो छोटो भएर कपाल डोरी त अनि कोही यहाँ निक्लिसकेपछि कोही यहाँ निक्लि ओइ कोही त नि है माथि नै यस्तो भएछ। अब फेरि बनाउनु पऱ्यो कपाललाई। मैले मेरो कपाललाई चाहिँ यस्तो कपालमा चेन्ज गरिदिएँ, अघिको डोरी बाटेको भए त अहिले चाहिँ यस्तोमा चेन्ज गरिदिएँ क्लिपले, किनकि यसले चाहिँ अलिक बलियो हुन्छ जस्तो लाग्यो मलाई। मलाई चाहिँ त्यो काम गर्ने बेला कपालहरू यस्तो झ्याल्ल भएको मन पर्दैन कि, मलाई मन पर्दैन भन्दा पनि मेरो त्यो उसले गर्दाखेरि चाहिँ रेउसियाले चाहिँ अलिक किमची युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सकेसम्म रेउसियाको अगाडि चाहिँ अलिक सिलिक्क परेर जान मन लाग्छ कि। सो सकेसम्म आफ्नो कपालले चाहिँ लटक्क बाँध्न खोज्छु, फेरि पछि फुस्किजान्छ, त्यही हो। अब मास्क त लाउनुपर्छ फेरि अनिवार्य, मास्कले गर्दाखेरि पिम्पल निकालिदिन्छ मेरो, पिम्पल गाह्रो छ। मेरो क्युट ह्यान्ड क्रिम एकजना हजुरआमाको गिफ्ट हो यो चाहिँ। मैले योभन्दा पहिला भिडियोमा देखाएको थिएँ, मलाई हजुरआमाले गिफ्ट दिनुभएको भनेर। यस्तो मिठो स्मेल छ, लगाएर जानु पर्यो हातमा। अहिले हल्का डलडल पार्नु। मलाई चाहिँ पर्फ्युमहरू मन पर्दैन खासै, म युज गर्दिनँ गर्नलाई, तर यसको चाहिँ यो चाहिँ ह्यान्ड क्रिम हो नि त। अनि सो अनि कतिजनाले त्यसको स्मेलहरू आउँछ भनेर के के युज गर्नुहुन्छ। मैले चाहिँ त्यस्तो खासै स्मेल त आउँदैन, तर पनि यो युज गर्छु। धेरै माइने चाहिँ त युज गर्दिनँ, तर कहिलेकाहीँ गर्न मलाई सम्झेको बेलामा युज गर्छु। यो चाहिँ यो युज गरे पनि रोलर हो के, यसरी रोलर गर्न मिल्छ होइन अन्डर। अनि स्मेल एकछिनमा हराइजान्छ कि यसको चाहिँ। यो चाहिँ त्यस्तो चुहे हुँदैन कि, कतिले युज गर्नुहुन्छ होइन, लगाए एकछिन बस्छ अनि त्यसपछि चाहिँ यसको चाहिँ स्मेल आउँदैन। त्यो मान्छेको छेउमा चाहिँ स्मेल नआओस् भन्ने तरिकाले चाहिँ यो युज गर्छु म। सो अनि मैले चाहिँ पर्फ्युम युज गर्दिनँ, पर्फ्युमको चाहिँ स्मेल आइरहेको छ नि त। सो मलाई त्यो स्मेल आएको मन पर्दैन कि मान्छेको चाहिँ। म यसो कसैसँग यस्तो क्रस हुने बेलामा त्यो मान्छेको पर्फ्युम गनायो भने पनि मलाई हुन्छ। सो म चाहिँ मान्छेसँग क्रस हुने बेलामा स्मेल नआओस् भनेर चाहिँ यो लगाउँछु, त्यसको चाहिँ स्मेल आउँदैन कि। सो कतिसित टाइम पुग्छ, 10 मिनट पुग्न लागिसक्यो। ल गाइज हो, अब म चाहिँ काम जान्छु ल। बाँकी अरू पनि यसो देखेछ भने, टाइम मिलेछ भने म क्लिप क्लिप ल्याउने छु छोटो छोटो भिडियोहरू, अनि हेर्दै जानु होला तपाईँहरू चाहिँ।